गाउँमा घरहरू चाहिँ सानो सानो हुन्छ, तर त्यो घरमा बस्ने मानिसहरूको दिल मन चाहिँ एकदमै ठुलो फराकिलो हुन्छ। अनि गाउँको मान्छेहरू अलिकति बाहिर चाहिँ अलि फोहोरी देखिन्छन्, तर मन अनि दिल चाहिँ एकदमै अति नै सफा हुन्छ। त्यो नै गाउँको विशेषता हो। नमस्कार सबैलाई र ह्याप्पी दसैँ। आज चाहिँ दसैँको दिन हो, विजया दशमीको दिन 2082 सालको। र मैले चाहिँ टिका सिका पनि लगाइसकेँ। हामी सबैले टिका लाएर चाहिँ आज म चाहिँ मेरो गाउँ तपाईँहरूलाई देखाउन आएको छु। संसारको सबैभन्दा राम्रो र सुन्दर गाउँ चाहिँ कुन हो त भन्दाखेरि आफू जन्मेको ठाउँ हो, आफू जन्मेको गाउँ हो। सबैलाई आफ्नो गाउँ चाहिँ सबभन्दा बेस्ट लाग्छ र सबभन्दा बेस्ट गाउँहरूमध्ये पनि मलाई मेरो गाउँ चाहिँ सबैभन्दा चाहिँ बेस्ट अफ the best लाग्छ। यो गाउँको नाम चाहिँ सिक्तेल टार हो। पछाडि ब्याकग्राउन्ड पनि देखिराख्नु भएको छ। वरिपरि डाँडा छ र बिचमा चाहिँ मैदान परेको हाम्रो गाउँ छ। नामै सिक्तेल टार हो। आज चाहिँ म तपाईँहरूलाई मेरो गाउँको डिटेल सबै ठाउँ चाहिँ देखाउँछु। एकदम बब्बाल छ है त। ल, यो चाहिँ म यो सिक्तेल सिरानमा छु। यो चाहिँ सिरानको घर हो, हाम्रै दाजुभाइको घर, देमाको घर, देपाको घर। अनि यहाँबाट चाहिँ ठ्याक्क सुरु हुन्छ हाम्रो सिक्तेल टार। सिक्तेल टारको यो मैदान खेत हो, एकदम बवाल हरियाली देख्न सक्नुहुन्छ। यति रमाइलो ठाउँ छ यो। अझ पछि धान पाकेपछि ओभर रमाइलो देखिन्छ है। ल, हाम्रो मौरा दाई आउँदै हुनुहुन्छ, एकदम रमाइलो दाई हुनुहुन्छ, एकदम फन्नी दाई।
दसैँको भिडियो गर्नु यस्तो पानी परिरहेछ भिडियो।
दाजु नमस्कार, नमस्कार।
नमस्कार भाइ हो, नमस्कार।
ह्यान्डसेक गरिदिउँ नि त अब दाजुभाइ टक। अनि के छ दसैँ कस्तो लागिरहेछ?
दसैँ त ठिकै हो, तर अलिक बिरामैलो छ हौ अहिलेको दसैँ।
किन दाजु?
कोही बिरामी छ, भर्खर ल्याइँदैछ, कोही फ्याँक्दै पनि छौँ। अनि त्यस्तै भरत दाइ ठिकै छ।
भरत दाई कस्तो हुनुहुन्छ? अलि ठिक हुनुभएको छ?
हजुर,
ए ल ठिक छ। अनि कहाँबाट अहिले?
म चाहिँ घरैदेखि माथि यहाँ छेमाहरूकोमा सिकार लिनु भएको
ए अनि सुँगुर थिएन अहिले घरमा?
होइन, घरमा थियो, त्यहाँ पैसा ल्याउनु भएको थियो।
ए सुँगुर काटिसक्नु भयो?
हिजो मैले दिइहालेको नि त।
ए तपाईँको घरको सुँगुरको मासु त मैले खाएँ साँच्ची हिजो तल गोविन्द अङ्कलकोमा, दामी मिठो थियो। अनि अरू के छ त सिक्तेल टारको बारेमा यसो भिडियो खिच्दै हिँडेको होइन? कस्तो सिक्तेल टार कस्तो छ के छ?
सिक्तेल त ठिकै छ, ए धानहरू नुहिरहेछ, यस्तै छ, दुलो दाली बनाएको छौँ,
ल धान अहिले राम्रो छ है।
जहिले पनि हुने हो।
दसैँ चाहिँ अलि पानी परेर खल्लो भइरहेछ। तपाईँलाई कस्तो लागेको छ दाजु?
पानी पनि परेको, अलिक अहिले दुख बिमार पनि गाह्रो भएको कारणले गर्दा।
हो, हाम्रो दाजु त एकदम जहिले रमाइलो मान्छे हो, फन्नी मान्छे, पुरै चिल पारामा हिँड्नुहुन्छ। के हो यस्तो अनि?
म
जहिले रमाइलो हाँसेर हिँडेर आएको देख्छु त, अनि के हो?
होइन, अब के गर्नु, यस्तै हो नै, जे भए पनि अब दुख मनाउ चाहिँ नगर्ने, नगरिकन हिँड्ने मान्छे म चाहिँ।
चिन्ता छैन होइन, जे छ ठिक छ, रमाइलो गर्ने हिँड्ने।
ठिक छ, बिरामी हुने।
ल हाम्रो गाउँको एकदम हिरो केटाहरू आएको छ यहाँ, युवाहाङ र के अरे उसको नाम बादल।
बादल दाजु।
ल के छ तिमीहरू कता हिँडेको अनि?
हामी चाहिँ बल खेल्नु हिँडेको हो दाजु।
फुटबल दह्रै खेलिन्छ?
साम्पाङमा त रोडले नै खेलिन्छ।
दसैँ कस्तो भइरहेछ त तिमीहरूको?
दसैँ ठिकै भन्नुपर्छ दाजु।
ल अनि बादलको
हजुर, ठिकै भइरहेको छ दाजु।
राम्रै भइरहेछ?
हजुर।
अनि अहिले चाहिँ तिमीहरू खेल्न गएको कहाँ?
हजुर दाजु।
माथि स्कुलमा भलिबल?
हजुर। हजुर।
भलिबल तर खेल्नु चाहिँ आउँदैन मलाई चाहिँ, यसो सिक्नु।
बाजी खेल्छौ कि यति खेल्छौ?
बाजी दाजु।
उनीहरू बाजी खेल्छ, मलाई त्यत्तिकै यसो टिममा हालेर राख्छ मात्रै हो दाजु।
ए हो र, कति खेल्छौ बाजी चाहिँ अनि तिमीहरू?
मलाई
घरिघरि 7000 जति खेलिन्छ।
7000 खेल्छौ बाजी तिमीहरू?
घरिघरि चाहिँ सुषमन दाईहरू आएको बेला चाहिँ
आमामामामामा खतरा रहेछ त केटाहरू त। अनि अरू चाहिँ को को छ खेलाडीहरू?
छ।
यतै गाउँको केटाहरू।
ए ल सिक्तेल टारको बारेमा भनिदेऊ त, हाम्रो च्वाक सिक्तेल टारको बारेमा
भन्यौ बादल, तिमीलाई धेरै थाहा छ।
कस्तो छ सिक्तेल टार?
एकदम दाजु पुर्छ।
दामी छ होइन? सिक्तेल केटाहरू नि यस्तो ह्यान्डसम हुन्छ है, पुरै चाइनिज जस्तो छ, कोरियन जस्तो छ केटाहरू सब।
हजुर, दामी।
चाइना कोरियाको जस्तो लाग्छ यार मलाई त सिक्तेल टार आउँदाखेरि त। ल हिँड हिँड म नि आउँछु अहिले है। ल ल धान पुरै फुलेको छ यहाँ त, फुलिवरी पनि धान त नुहाइसकेको रहेछ।
ल हुन्छ दाजु।
यतापट्टि एउटा भाग छ है, यतापट्टि नि धानै धान छ परसम्म। अहिले हाइड्रोले गर्दाखेरि बिचमा अलिक खनेर अलि ध्वस्त पारेको रहेछ खेतहरू। यतापट्टि चाहिँ यताको प्लट चाहिँ एकदम राम्रो छ, फुलेर पनि अब नुहाइन थालेको छ धानहरू। हाम्रो गाउँमा चाहिँ धान चाहिँ एकदम बवाल बवाल फल्छ है। यो वरिपरि यो गाविस पहिलाको पुरानो गाविस मध्येकै सबैभन्दा बढी धान फल्ने ठाउँ हो सिक्तेल टार। यहाँ तल एकदम मैदान खेत छ, उसै राम्रो है, हेरिराखौँ जस्तो। पारिपट्टि पहाड छ, वरिपरि हाम्रो चाहिँ ठ्याक्कै यो भ्याली जस्तो छ है, वरिपरि ठ्याक्कै हाम्रो पहाड छ है। यतापट्टि उता यो पारिपट्टि पनि पुरै पहाड छ अनि बिचमा चाहिँ हाम्रो ठ्याक्क मैदान छ। यो माथि पहाड गएर चाहिँ यो गाउँ हेऱ्यो भने चाहिँ बबाल राम्रो देखिन्छ, अति नै आकर्षक सुन्दर देखिन्छ। ल हाम्रो जगत दाई पनि आउँदै हुनुहुन्छ भेडा चराउँदै पुरा। जगत दाई नमस्कार, के छ हौ अनि?
भाग्यमानी ठिकै छ, भेडा गोठालो मान्छे हो।
भेडा गोठाला हो? दसैँ कस्तो भइरहेछ?
दसैँ खासै रमाइलो छैन अहिले।
बुढा पुरै कोरियन हिरो टाइपमा पुरा भेडा अगाडि लाएर हिँडिरहेछ। पानी आज बिहान चाहिँ दह्रो परेको थियो, पानी परेर बाटोभरि पुरै हिलो छ, पानी जमिरहेछ। हाम्रो माइला डन नि आइरहेछ। के छ, कता हो माइला डन? अनि
ए अङ्कल बल खेल्नु गएको छु, केटाहरू नजाने अरे हजुर।
केटाहरू आएको छैन रहेछ, उताबाट नै आउँदैछ त केटाहरू। अनि
उताबाट खोइ आज नजाने भन्दैछ अनि फर्किहाल्यो यहाँ सुँगुर काटेको ठाउँ।
ए अनि दसैँ कस्तो भइरहेछ त?
दसैँ यस्तै अङ्कल, पानी परिरहेकै छ।
टिका लगाइयो?
टिका हामी लाउँदिनँ।
ए हो, दसैँ नमान्ने हो?
हजुर।
मैले त लाएँ त अनि। ए ल, ए ल ठिक छ।
दसैँ हामीले मार्नु छोड्यौँ त।
अनि कहिले फर्किने काठमाडौँ?
काठमाडौँतिर म फर्किँदिनँ होला अङ्कल, अलिक पछि नै फर्किन्छु।
ए हो, कस्तो अनि के रमाइलो भइरहेछ कि कस्तो भइरहेछ अहिले, के छ?
दसैँ अब खै के भन्नु, यस्तै छ अङ्कल, रमाइलो रमाइलो भन्दा पनि पानी परिराखेकै छ।
ए के गरेर बिदाइदिएछ त अनि दसैँ?
अब अहिले त केही न केही अब यस्तै हो, बेलुका साथ साथ परेपछि बल खेल्नु गइन्छ,
तास पनि खेलिन्छ?
खेलिँदैन अङ्कल त्यसो।
ए हो, ल ठिक छ।
हजुर।
यहाँ सिमी फलिरहेको रहेछ, बाटोमै सिमी फलेको छ। आहा कस्तो राम्रो, घिउ सिमी भन्छ क्यारे यसलाई, बवाल मिठो हुन्छ। यता के अम्बा दामी फलेको रहेछ, पाकिरहेको रहेछ पुरै है, ठुलो। वाह त बवाल धान खेत छ। र दाजु नमस्कार, के छ अनि दसैँ कस्तो भइरहेछ दाजु?
भाग्यमानी ठिकै छ, रमाइलो छ।
रमाइलो भइरहेछ?
गाउँघरमा शोक सुर्ता पनि खसी थियो।
खसी थियो कि थिएन त आज? ए लडाइसक्नु भयो?
हिजै लडाइसकेको, हिजै हो।
ए हिजै हो? ल ठिक छ। गाउँघरमा अब शोक पऱ्यो भने बाँच्नेहरूले त्यसो रमाइलो गर्नु भएन?
त्यो त्यही त हो, बाँच्नेलाई त मनाउनै पऱ्यो, मर्नेसँग जानु नसकिने रहेछ। जे जस्तै भने खोपेरै बस्नुपर्ने, के गर्ने अब
ठिक छ। ए ल ठिक छ। ओभरअल दसैँ अनि रमाइलो भइरहेछ दाजु, सब परिवारहरू भेट भइरहेछ होइन?
हजुर रमाइलो, सबै परिवार भेट भएको छ, गाउँले साथीभाइहरू भाइ बहिनीहरू सबै रमाइलो छ।
दाइले त्यहाँ क्यारम बोर्ड नै राख्नु भएको छ, दाइको पसल नै छ, ठुलो पसल छ। दाइले एकदम प्रगति गरिराख्नु भएको छ। ल दसैँको धेरै धेरै शुभकामना दाइ है।
ल ल सबै हाँसी खुसी बसौँ, सबै रमाउँ होइन।
यसो डुल्न आएको म अनि एकदम ल रमाऊ, दसैँ राम्ररी मनाऊ।
यस्तै छ आफ्नो दुःख सुख त घर परिवारमा छँदैछ, तर समाजसेवी भेट्दा दुःख सुखमा रमाउनु पर्छ, खुसी हुनुपर्छ। त्यस्तै हो गाउँघरमा, अब के गर्नु।
ल ल दाजु, ल ल हस्।
ल हस् भाइ।
ल हाम्रो एकदम वरिष्ठ युट्युबर अनि फेसबुक कन्टेन्ट क्रिएटर खतरा राजकुमार राई दाई नै हुनुहुँदो रहेछ।
के छ कहाँ युट्युबर हो होइन भाइ, युट्युबर त
ल बवाल क्यारम हान्दै हुनुहुन्छ है। कहिले आउनुभयो दाजु?
छोरी अस्ति आएको
पुरा। अनि के छ खै तपाईँको कन्टेन्टहरू आएको छ नि त अहिले? अनि
म त त्यो खै यता त कामै छैन नेपालतिर त।
ए भाइ यो निकाल भनेको फसा भनेको होइन कि
तपाईँ यतै हुनुहुन्छ अहिले?
म यता भर्खर आएको होइन, नेपाल 1000 हो।
ए म विदेशमा पो हुनुहुन्छ जस्तो लागिरहेको थियो। कति हो बाजी?
चलो बधाई छ होइन, फेसबुक युट्युबमा राम्रो कन्टेन्ट गइरहेको छ। युट्युब मजाले मजाले गर्नु,
हजार हजार बाजी?
युट्युब त डह्रो गइरहेको रहेछ। सक्यो त मेरो भाइले, सक्यो त, आयो त कट, सक्यो त।
ओ होइन यार, केटोले त खतरा दियो त। ओए कति कति छ पोइन्ट?
पोइन्ट छैन हौ, यो त हट्छ क्या यहाँ, यो त क्विन
भर्खर सुरु हो? हट्दैन।
छोडिदिनु छोडिदिनु, त्यही राख्नु न बस।
बस्ने ठाउँ के, त्यो त क्विन बस्ने ठाउँ हो नि त नि।
क्विन बस्ने ठाउँ भने चाहिँ यता आउँछ त।
होइन, क्विन बस्ने ठाउँ नि त, त्यो त मार्नु हो नि त। के छ नि भाइको नयाँ नौलो खबर?
ठिक छ त, यसो डुल्दै हिँड्यो।
ल यसो फसा जस्तो गर्नु त कतातिर। ल हजुर, मेरो पालो छ है।
तिम्रो पालो हो।
फेरि यताबाट हिरो जा, तिनजना हिरोहरू आयो। ल सबले परिचय दियो त साथी हो। ल
नमस्कार, मेरो नाम चाहिँ प्रवेश राई।
बस बस। प्रवेश राई हो, घर कहाँ हो?
हजुर, मेरो घर चाहिँ मेरो एकुमा, यहाँ माथितिर।
एकुमा भनेको चाहिँ यहाँ माथि हो, ठ्याक्कै सिक्तेलसँगै जोडिएको छिमेकी गाउँ हो। त्यो पनि बबाल दामी सुन्दर छ। अनि के गरिन्छ, हिरो छ त यार मान्छे, फिल्म खेल्ने हो।
होइन नि।
एकचोटि पछाडि फर्क त ल। वा दामी छ यार, सनपा नौ सजिले। के हो, प्रवेश राई हो, आफ्नै नाम हो?
हजुर,
वाह वाह। अनि दसैँ कस्तो भइरहेछ?
दसैँ त हाम्रो त अहिले खल्लै भयो भन्नुपर्छ होला, जुठो पऱ्यो हाम्रो चाहिँ।
के पर्यो, जुठो परिरहेछ? ए ए ए
दिपास्ती फुलपातीको पछिल्लो दिन फस्नु भएको होला।
अनि यस्तो ह्यान्डसम चाहिँ के खाएर भइन्छ हौ?
केही नि ल,
अनि मान्छे त पुरै कोरियन हिरो टाइपको छ त यार, आम्मामा बवाल छ त यार।
कहाँ छैन नि।
अनि यसो तरुनीहरू कतिको छ त?
तरुनीहरू त हेर्दैन हौ।
हेर्दै हेर्दैन कि आफूले चाहिँ हेरिँदैन?
होइन नि, तरुनीहरूले चाहिँ नहेरेको नि।
हो र? अनि यता तिम्रो नाम चाहिँ के हो?
सुदेश राई।
सुदेश राई। कति यहाँ पढिन्छ?
हजुर 10।
10मा? कहाँ?
हजुर षडानन्द।
सडानन्द। ए उहाँ दिङ्लामा?
हजुर
ए अनि यहाँ चाहिँ के सिक्तेलमा घुम्न आएको आज?
होइन, यतै हो मेरो गाउँ, अनि रुम गरेर पढ्छु।
ए ए अनि दसैँ कस्तो भइरहेछ?
दसैँ त त्यही खल्लै नै।
हो? ए त्यही भयो है, जुठो परेछ ल।
हजुर।
अनि यता चाहिँ के हो नाम?
राजीव राई।
आदिप राई।
हजुर।
कति यहाँ पढिन्छ?
9मा।
9मा। कहाँ?
षडानन्द।
सडानन्दमै हो।
हजुर
अनि आज तिमीहरू के हो यहाँ यसो सिक्तेलटार घुम्न आएको हो कि के हो?
हजुर।
हो, सिक्तेलटार कस्तो रमाइलो लाग्छ? हो, बबाल लाग्छ? यता हिरोले चाहिँ दामी एक्सप्लेन गर्छ होला सिक्तेलटारको बारेमा थोरै भनिदेऊ त।
सिक्तेलटार एकदम राम्रो सुन्दर छ, एकदम खेतहरू हरियाली छ यतातिरको। अनि यहाँको एकदम एकदम गाउँहरू पनि बाक्लो छ र यहाँको समाज एकदम एक चढ्नै हुनुहुन्छ। यहाँको युवाहरू जोसिलो यहाँको दामी छ।
दामी छ। युवतीहरू चाहिँ?
युवतीहरू त अब गाउँ त्यति गाउँमा पातलो युवाहरू मात्र देखिन्छ यहाँ सिक्तलमा।
युवती छैन यहाँ
अलिअलि एक दुईजना हुनुहुन्छ, त पनि अब बिस्तार जाइसक्नुभयो होइन, गाउँघरमा हुनुहुन्न।
प्याक हो। आज युवती हेर्न त आएन नि गाउँमा।
हामी त यहाँ पसलमा छौँ।
ए हो, ल ओके, ल अहिले त्यहाँ भेटौँला, म नि आउँछु ल।
हजुर हस् हस् हस्।
ल केटा, ल ल रैला हान ल। अनि यतातिर माथि चाहिँ हाम्रो मोबाइलमा टावर आउने एनटिसीको टावर चाहिँ यही हो है, माने डाँडा भन्छ। निकै माथि छ, रमाइलो डाँडा छ त्यो पनि। अनि यता आएपछि यो चाहिँ खारतम्चा गाउँ हो, अलिक भिरालो ठाउँ छ। यहाँनिर खारतम्चा स्कुल पनि देखिन्छ। त्यो चाहिँ खारतम्चा माथि मैले पढेको स्कुल हो, थोरै देखिन्छ। त्यहाँ रमाइलो डाँडा छ, यो पनि थलखम डाँडा भन्छ है। यता पारी पारीपट्टिहरू एकदम रमाइलो डाँडा छ। यो तल तलतिर गाउँहरू झुरुप्प परेको छ, तेर्सोलङ भन्छ यो गाउँलाई। वरिपरि डाँडा नै डाँडा छ, डाँडाले घेरेर राखेको हाम्रो बिचमा रमाइलो सिक्तेल टार छ। सुन्तला रहेछ, देशी सुन्तला भन्छ यसलाई चाहिँ। यो चाहिँ अहिले गुलियो भइसकेको छ। हाम्रो अर्को नर्मल लोकल सुन्तला भन्दा यो चाहिँ छिटो पाक्छ, ठुल्ठुलो दाना पनि हुन्छ, मिठो हुन्छ, गुलियो।
बाबा बाबा एउटा सुन्दाल त फलेको छ त उता पाकेको।
हजुर, धेरै फलेको छ, एउटा मात्रै होइन, धेरै फलेको छ। फुल फुल्न सुरु गरिसकेछ, अब तिहार बोलाउँदैछ फुलहरूले पनि है। हरियाली छ। अहिलेको मौसम चाहिँ बेस्ट लाग्छ मलाई, एकदम हरियो परियो हुन्छ, कस्तो राम्रो देखिन्छ ल। धान कोदो है, अनि पर पर बाँस छ, एकदम हरियाली। हेर्नु त त्यो पारिपट्टि जङ्गल, यो चाहिँ हाम्रो छेरेपा जङ्गल भन्छ यसलाई। एकदम घना जङ्गल छ। अनि त्यहाँ बस्ती पनि छ, यसलाई चिचिला भन्छ, चिचिला गाउँ भन्छ। यो चिचिला गाउँ थोरै सानो बस्ती छ, अलि उता नि फिजिएको छ। यहाँ ठ्याक्क यो हाम्रो बाँसले चाहिँ छेकेछ, हरियाली बाँसघारी। अनि उसै राम्रो चाहिँ धान खेत छ। अनि यहाँ कोदो पनि पाक्न पाक्न लागेको छ। अनि सुन्तलाको रुखहरू छ है। अनि यहाँ रुद्राक्ष पनि रहेछ।
बाबा।
ल हेर केटाकेटीहरू, हेलो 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 हेलो, खोइ हाई गरेको? तिम्रो नाम के हो? ल हेर ल हेर, भाग्यो यिनीहरू त, के भएको? पुरै भएको छ त। लोकल भाले र पोथी। ल गाउँघर अति रमाइलो हुन्छ है। बेली चन्डा रहेछ यो, अमिलो हुन्छ, मिठो, अचार खानु बवाल मजा आउँछ।
म यताको पाटा पनि जान्छु। यो दुई पाटा छ हाम्रो सिक्तेलटार। यो म माथि घुमेर आएँ एक पाटा, अब यताको पाटा नि सहरको। हाम्रो गाउँमा चाहिँ भटमास एकदम धेरै हुन्छ। चिम्टाइलो छ माटो, चिम्टाइलो माटोमा चाहिँ भटमास एकदम राम्रो हुन्छ। अनि कोदो है, धान, मकै सबै हुन्छ। हाम्रो गाउँ चाहिँ एकदमै राम्रो परेको ठाउँ छ। यहाँबाट अझै राम्रो देखिने रहेछ। ल वाउ है, दुम्सी कुखुरा पनि रहेछ। यो माथि म तपाईँलाई देखाउँछु, यो चाहिँ बैदार भन्ज्याङको। यहाँबाट चाहिँ बैदार भन्ज्याङ भन्ने डाँडा छ माथि, एकदम रमाइलो डाँडा छ। त्यो पनि थोरै थोरै भाग देखिएको छ है, सबै चाहिँ नदेखिने रहेछ। ल यो चाहिँ हामी सानोमा स्कुल जाँदाखेरि हिँड्ने बाटो थियो। अहिले चाहिँ गाडीको बाटोले यो बाटोहरूलाई चाहिँ रिप्लेस गर्यो। यो बाटो पनि एकदम रमाइलो छ। पुरानो यादहरू मलाई धेरै आउँछ यो बाटो हेर्दाखेरि हेर्दाखेरि। अहिले पनि यहाँबाट पारी कस्तो राम्रो हिमालहरू देखिन्छ। वा,
बाबा
हाम्रो दिमाग के गर्दै हुनुहुन्छ? दिपा चाहिँ कता हुनुहुन्छ? ए ल, भिडियो खिच्दै आएको नि यसो गाउँको। ल जाने हेर्दा
यता हो बाटो
सिमी कति धेरै हेर नानी, यो सिमी है, यो चाहिँ सिमी तरकारी खाने।
टिपुमै
अहिले टिप्ने बेला भएको छैन।
पाकेको छैन गाछहरू। उता बोल्दा हुन्छ हो नि।
यो पारिपट्टि यो चाहिँ कुनालुङ गाउँ, अनि माथि डाँडा भनेको चाहिँ यो ढुकुरबास हो है। ढुकुरबास गाउँ पनि छ अलिअलि, तर धेरै चाहिँ जङ्गल छ। यहाँ पारिपट्टि एकदमै सुन्दर हाम्रो यो ठाउँको एउटा पर्यटकीय स्थल पनि हो। यो चाहिँ चिरखुवा झरना हो। यहाँ चाहिँ स्पष्ट देखिएको छ, निकै टाढा छ, त्यति क्लियर चाहिँ देखिएको छैन। ल हाम्रो मामा पनि यहाँ बसिराख्नु भएको रहेछ एकदम रमाइलो डाँडामा। नमस्कार मामा, नमस्कार।
नमस्कार है बाबु, नमस्कार।
अनि के छ, के गर्दै हुनुहुन्छ?
म ठिकै छ नानी। यस दसैँ अब अरूको लागि चाहिँ अब रमाइलै हो, तर हाम्रो लागि चाहिँ अलिकति अब किन भन्दाखेरि त्यो अलिक बिरमाइलो जस्तो लाग्यो हो, त्यसले गर्दाखेरि त्यो त्यस्तो भयो, अलिक खल्लो लागिराखेको छ
दसैँ कस्तो भइरहेछ मामाको? हो, पोहोर साल भाइ चाहिँ अब बितेको कारणले गर्दाखेरि अलिकति खल्लो भएको छ होइन। अब बित्ने बितेर गए पनि अब चित्त बुझाउनै पर्छ मामा होइन, अब अरू उपाय छैन।
हो। त्यही ल ल अरू अब ठिकै छ नानी।
अनि के गरेर बिताउँदै हुनुहुन्छ दसैँमा यताउता? अब टिका सिका त लाउनु भएन होला होइन?
अब टिका नलगाउने, अब लगाइएन, अब यही हो, अब एक दुईवटा अब गाईबस्तुहरू चराउने, त्यस्तै गरेर समयहरू बिताउने, अनि अब त्यस्तै स्थितिहरू छ होइन।
हजुर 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 हजुर।
अब अरू अब जन्जल अब केटाकेटीहरू पनि अब कोही परदेशतिर छ, कोही अब घरमा छ, कोही अब ज्वाइँको घर छोरीहरू अब गएको उतै छ।
आउनु भएन सबैजना भेला हुनु भएन अहिले दसैँमा?
अहिलेको साल अब भइएन नानी, अब पछि
ए शोक परेको हुनाले अब अहिले।
अब पुसमा चाहिँ सबैजना ज्वाइँ छोरी भाइहरू त्यो सबै भेटौँ भन्ने एउटा अब निश्चय गरेको छु नानी। अब
ओके मामा। अनि माइजू कता हुन्छ?
यता पल्लो घर त्यो भारत बिरामी भएकोमा छ नानी, त्यहाँ अहिले।
ए ए ए ए ल मामा, दसैँ अब खलै भए पनि यसो अब दसैँ त अब आज टिका भयो, जान आँटिसक्यो, अब यसो रमाइलो गर्नु होला, मान्नु होला मामा है।
अनि अब त्यस्तै छ सोचहरू अब हजुर रमाइलो। ल हवस् नानी, हवस् हवस्, ल हवस् नानी, हवस्, ल ल ल ल ल ल ल।
ल धेरै धेरै शुभकामना। ल हामीले यसो डुल्दै हिँडेको तलतिर। ल मामा ल। यो चाहिँ सिक्तेलटारको सबभन्दा पुछार टोल हो है। यो चाहिँ तल्लो टोल, अब यहाँभन्दा तल चाहिँ सिक्तेलटार गाउँ छैन। तल हाम्रो 4-5 वटा घरहरू छ यहाँ।
यो लाइनमा एकदम रमाइलो छ यो ठाउँ पनि, हरियाली छ सबै जताततै। अनि घाँसको रुखहरू छ, खन्यौ रुख, यता शिरीष अनि भटमासहरू पहेँलै पाकिरहेछ, रमाइलो छ। यो चाहिँ हाम्रो बारी पनि पर्छ यो साइडतिर। यतातिर यहाँ पहिला ठुलो बरको रुख पनि थियो, अहिले चाहिँ बरको रुख ढलिसकेछ अनि चिउला पल्दैछ, हाँगाहरू आउँदैछ फेरि। खेतहरू बारीहरू पहिला जस्तो थियो त्यस्तै छ। अब चाहिँ म यहाँ तलतिर झर्दैछु। यो लाइन भने चाहिँ हाम्रो मूल घर लाइन हो, हाम्रो मेन जेठा देपाको घर यो हो। अनि कान्छा काकाको अनि दाईहरूको सबैजना हामी चाहिँ यहाँ टिका लाउने गर्छौँ। हामी अग्रजहरूकोमा हाम्रो जेठा देपा, यसमा चाहिँ आज हामी सबै भेला हुन्छौँ अनि टिका लाउँछौँ। वरिपरि यस्तो रमाइलो ठाउँ छ, हेर्दाखेरि पनि आँखा नै नथाक्ने खालको चाहिँ दृश्यहरू छ, हरियाली छ वरिपरि, साह्रै आनन्द आउने ठाउँ छ। म अब त्यहाँ जाँदैछु अनि हामी टिका सिका लाउँछौँ, रमाइलो गर्छौँ, दसैँ बवाल सेलिब्रेट गर्छौँ। धानहरू पाकिसकेको छ। यो चाहिँ नुहागी गर्ने धान हो, यो चाहिँ छिट्टो धान पाक्छ, यो होचो होचो पनि हुन्छ तर चाहिँ छिटो पाक्छ अर्को धानभन्दा। अनि नुहागी गर्नुपर्ने हुन्छ हामीले मङ्सिरमा नुहागी गरिएर, नुहागी भनेर चाहिँ हामीले चाहिँ वर्षभरि कमाइ गरेको धान चाहिँ पाकिसके पश्चात चाहिँ हामीले चाहिँ हाम्रो कुल पितृहरूलाई चाहिँ देखाउन पर्ने हुन्छ, चढाउन पर्ने हुन्छ। त्यस पश्चात मात्रै हामी चाहिँ धान चाहिँ प्रयोग गर्न खान मिल्ने हुन्छ है। त्यसको लागि यो धान छिटो पाकिसकेको छ। अनि यता चाहिँ फुल्दैछ, अब नुहाइँदैछ बिस्तारै। यतापट्टि पनि रहेछ त्यो छिटो पाक्ने धान। साह्रै रमाइलो छ, स्वर्गमै आए जस्तो, स्वर्गमै हिँडे जस्तो भइरहेछ। गाउँमा घरहरू चाहिँ सानो सानो हुन्छ, तर त्यो घरमा बस्ने मानिसहरूको दिल मन चाहिँ एकदमै ठुलो फराकिलो हुन्छ। कुनै पनि स्वार्थ हुँदैन, कन्जुस्याइ हुँदैन, एकदमै उदार हुन्छ, एकदमै इमान्दार हुन्छन्। अनि गाउँको मान्छेहरू अलिकति बाहिर चाहिँ अलि फोहोरी देखिन्छन्, तर मन अनि दिल चाहिँ एकदमै अति नै सफा हुन्छ। त्यो नै गाउँको विशेषता हो। त्यो भएर गाउँ चाहिँ सधैँभरि एकदमै सफा हुन्छ, गाउँमा बस्न मजा हुन्छ। गाउँमा छिर्ने बित्तिकै एकदमै पोजिटिभ भाइब्सहरू आउँछ। तपाईँ सहरमा उकुस मुकुस हुन्छ, सहरमा एकदमै प्रदूषण हुन्छ, वातावरण एकदम प्रदूषित हुन्छ अनि मान्छेहरूको सोच विचारहरू पनि धेरै जस्तो प्रदूषित हुन्छ। तर गाउँको चाहिँ वातावरण नि सफा हुन्छ अनि मान्छेहरूको मन पनि सफा। त्यही भएर गाउँमा बस्दाखेरि गाउँमा छिर्ने बित्तिकै नै एउटा छुट्टै स्वर्गीय अनुभूति हुन्छ है।